पत्रकार साथीहरूलाई मेरो सम्झना, गुल्मी मनाली गापाको मान्छे हाल युएदेखि गुल्मीदेखि काठमाडौँदेखि गुल्मी आउने रेगुलर हुन्छ कि एक दिन मात्र होला भन्नुभएको छ। अब डेमो भइसकेपछि नियमित उडान हुन्छ सायद। यहाँको सफल परीक्षण जुन धुले उडान सफल भएको थियो, त्यस्तै गरी अहिले नियमित सफल भयो भने पक्कै पनि नियमित उडान हुनेछ। नियमित उडानपछि सबैलाई सहज हुनेछ। क्यामेरा हल्लाउन भएन भन्नुभएको छ। अघि मिलाउँदा चाहिँ केही
कुरिरहनु भएको छ र यो कति बेला काठमाडौँबाट तारा एयरलाइन्स यहाँ ल्यान्ड होला र हेरौँला भन्ने खालको महानुभावहरू दर्शकहरूले त्यो खालको भनाइहरू राख्नु भएको छ। यहाँ महेशजीले पनि लगभग लाइभ गरिरहनु भएको छ। धेरै दर्शकहरूलाई यो जानकारी गराउनको लागि र यहाँ प्लेन ल्यान्ड भएको देखाउनको लागि हामीले यो निरन्तर तपाईँहरूलाई
सबै तर्फबाट लाइभ भइरहेको छ।
यहाँ सन्तोष महतजी पनि लाइभ गरिरहनु भएको छ।
औपचारिक कार्यक्रमको रेसुङ्गा नगरपालिकाले आयोजना गरेको यसमा मन्दिर समिति प्रमुख समिति लगायत विभिन्न
धेरै समय लाग्दैन, तपाईँहरूको पर्खाइको घडी लगभग लगभग नजिकै गएको हामी यहाँ मनुसुनारले बताउनु भएको छ। अब लगभग छिटै नै ल्यान्ड हुने खालको
अब चाहिँ 10 मिनट जति लाग्नेछ भनेर भनेको छ।
जिल्लाहरूका विभिन्न राजनीतिक
गुल्मीको रेसुङ्गा विमानस्थल निकै प्रतीक्षाको विषय बनिराखेको पनि थियो। विशेष गरी निकै लामो समयदेखि यो पनि बनिरहेको थियो। त्यो चाहिँ निर्माण कार्य सफल भइसकेको यो पुरानो परिसरमा थियो, त्यसको त्यो भनेको चाहिँ
यो त मुसो आउन्न भनेको को हो?
दाइ नमस्ते, ठिक छ दाइ। यहाँ
महेश अफिस आएर कोही रहन्छ यार, म त आज आएन केटाहरू भनेर बसिरहेको थिएँ यार, पछि आएर हिँडिसक्यो रे। ल।
आज तारा एयरले यहाँ उडान गरिसकेपछि त्यसको बारेमा सबैलाई जानकारी हुनेछ। ट्राफिक जाममा परेछ कि प्लेन भन्नुभएको छ? होइन, त्यसो होइन। यहाँ तल भिडभाड हो, माथि चाहिँ अब आउला, अब केही समयमा आउला। निकै आतुर हुनुहुन्छ गुल्मेलीहरू। ल तारा एयरको विमान आइसक्यो।
कार्ड यहीँ छ दाइ मेरो,
आइसकेको छ। गुल्मीको आकाशमा उडिराखेको छ तारा एयरको विमान। यो गुल्मीको भाग्य र भविष्यसँग जोडिएको यो विषय एकदमै गुल्मेलीहरूलाई निकै उत्साह छ।
देख्न सक्नुहुन्छ। सूर्य भाइ ल है, ऊ उहाँ
तारा एयरको विमान आइसकेको छ, अब केही समयमा अवतरण गर्दैछ।
ल आयो है,
एउटा खुसीको क्षण पनि हो। मनुलाई पनि लाइभ गर्न भन्नुभएको छ, कता हुनुहुन्छ मनुजी? ओ मनुजी ल आइसक्यो है, आइसक्यो। ल हेर्न हेर्न हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
देख्नुभयो त?
तारा एयरको विमान यहाँ अवतरण गर्दैछ। निकै गुल्मीको लागि यो एकदमै रमणीय क्षण पनि हो। पहिल्यै हो हजुर आएको त।
ल
हजुर धुले उडान पनि तारा एयरले गरेको थियो, अहिले चाहिँ डेमो उडान पनि तारा एयरले गर्दैछ।
ल आयो है,
अबको केही समयमै ल अवतरण हुनै थालिसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। घाम टल्किएर नदेखिएको, अब यहीँ एयरपोर्टमै आइसकेपछि देख्नु होला है त। घाम टल्किएर अलि समस्या भइराखेको छ। गुल्मीको आकाशमा तारा उड्यो ओ भनेर लेख्नु भएको छ। ल तारा एयर एकदम उडिराखेको छ। ल ल अवतरण भइसकेको अवस्था हो यतिखेर। ल हेरौँ है त, हेरौँ तारा एयरको विमान गुल्मीको एयरपोर्ट रेसुङ्गा विमानस्थलमै आएको छ तारा एयरको जहाज। यतिखेर ल गुल्मीको लागि भाग्य र भविष्यसँग जोडिएको यो तारा एयर गुल्मीको लागि निकै खुसीको क्षण पनि हो।
ल ल आयो।
तारा एयर यस्तो चाहिँ पहिलोपटक भयो विमान यतिखेर उडिराखेको अवस्था हो। निकै रमाइरहनु भएको छ, खुसियालीको क्षण छ। घाम टल्किएर देखिराखेको छैन, फेरि यहाँ अवतरण गर्नेछ, त्यतिखेर अझ नजिकबाट देखाउनेछ।
एकदमै रमाइरहनु भएको छ, एकदमै रमाइरहनु भएको छ यहाँ।
अलिकति हल्लिएको छ भिडियो। र चाहिँ अहिले यो फन्को मारिरहेको छ। 255 जना लाइभ हेर्दै हुनुहुन्छ। अहिले यो विमानको प्लेनको स्वागत गर्नको लागि थुप्रै नागरिकहरू यहाँनिर हुनुहुन्छ।
सर्वसाधारण कसरी चाहिँ उत्साही हुनुहुन्छ। अत्यन्तै सर्वसाधारणको यो भिड विमानस्थलमा अगाडि।
ल प्लेन चाहिँ आइसकेको छ र फन्को लगाउँदैछ। अब केही बेरमै यो चाहिँ ल्यान्डिङ हुनेछ। अहिले चाहिँ यो भागतिर देख्न सक्नुहुन्छ प्लेन उडिरहेको छ। यहाँ चाहिँ स्वागत गर्नको लागि बसिरहनु भएको छ।
स्वागतको लागि जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत
ल उतै मिलाएर सूर्य भाइ।
ट्याक्कै लगाइरह नि त।
हजुर मनुजी।
विमान रेसुङा विमानस्थलमा अवतरण गरिसकेको छ यतिखेर। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मनोजीले पनि लाइभ गर्न थियो।
तारा एयरको विमान रेसुङा विमानस्थलमा अवतरण गरिसकेको छ।